Mummy Nepal, for healthy child and safe motherhood.
नमस्कार। देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाल च्यानलसँग जोडिनुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई स्वस्थ बच्चा र सुरक्षित मातृत्व सम्बन्धी भिडियोहरू प्रसारण हुने मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। के तपाईँ पनि गर्भ नबसेर चिन्तित हुनुहुन्छ? जति कोसिस गर्दा पनि किन गर्भ बस्दैन त? कारणहरू के के छन्? छिट्टै गर्भधारण हुनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त? भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी लिनुहोला।
Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal.
कुनै पनि दम्पतिले एक वर्षसम्म कुनै पनि परिवार नियोजनको साधन प्रयोग नगरी सम्पर्क गर्दा समेत गर्भ नबसेको अवस्थालाई निसन्तानपन भनिन्छ। गर्भ नरहने समस्या महिला र पुरुष दुवैको कारणले आउन सक्छ। पुरुषको वीर्यनलीमा सिस्ट अथवा ट्युमर हुनु निसन्तानपनको कारणमध्ये एक हो। पुरुषबाट हुने निसन्तानपनका कारणहरू जस्तै पुरुषको वीर्यमा हुने शुक्रकीटको सङ्ख्या कमी हुनु, शुक्रकीट स्वस्थ र गुणस्तरीय नहुनु वा शुक्रकीट नै नहुनु पुरुषमा हुने निसन्तानपनको कारण हुन सक्छ। असुरक्षित गर्भपतन वा अन्य कारणले पाठेघरमा सङ्क्रमण हुन गई पाठेघरको ट्युब बन्द भएमा पनि निसन्तानपन हुन सक्छ। यदि महिलाको पाठेघरमा पोलिप र फाइब्रोइड जस्ता ट्युमर भएमा पनि निसन्तानपनको समस्या देखिन सक्छ। महिलाको उमेर बढ्दै गएपछि विशेष गरी 35 वर्षपछि डिम्बको गुणस्तर तथा सङ्ख्या कम हुँदै जान सक्छ। यसरी डिम्बको गुणस्तर र डिम्बको सङ्ख्या कम हुँदै जाँदा पनि निसन्तानपनको उच्च जोखिम हुन सक्छ। त्यसैले सन्तानको योजना बनाउँदा महिलाको उमेरलाई पनि ख्याल राख्नुपर्दछ। कुनै पनि समस्याको कारण मस्तिष्कबाट निस्किने हर्मोन जस्तै हाइपोथ्यालामसबाट GnRH र पिट्युटरीबाट FSH, LH को मात्रा कम भएमा पनि निसन्तानको समस्या देखिन सक्छ। यदि महिलाको महिनावारी नियमित नभएमा अर्थात् महिनावारी 21 दिनभन्दा छोटो वा 35 दिनभन्दा बढी समयमा भएमा, महिनावारीको समयमा धेरै रक्तस्राव भएमा पनि ओभुलेसनमा समस्या वा एनोभुलेसन भएको हुन सक्छ, जसले गर्दा पनि निसन्तानपन हुन सक्छ। अत्यधिक धुम्रपान तथा मद्यपानको कारण पुरुषमा शुक्रकीटको कमी तथा महिलामा डिम्बको गुणस्तरमा कमी हुन्छ, जसको कारण पनि गर्भ नबस्ने समस्या देखिन सक्छ। यदि दम्पतिले सन्तानको योजना बनाइराख्नु भएको छ भने मानसिक तनाव र चिन्ताबाट टाढा रहनु पर्दछ। मानसिक तनावले गर्दा पनि गर्भ नरहने जोखिम बढ्न सक्छ। सन्तानको योजना बनाएका दम्पतिले स्वस्थ खानेकुरा खाने बानी राख्नु पर्दछ। पत्रु खाना अर्थात् जङ्क फुडको अत्यधिक सेवन गर्नाले पनि गर्भ नरहने जोखिम उच्च हुन्छ। बच्चा जन्माउने योजना बनाएपछि श्रीमान श्रीमती दुवैले अर्थात् दम्पतिले फोलिक एसिडको सप्लिमेन्ट सेवन गर्नुपर्छ र नियमित भोजनको अतिरिक्त थप पौष्टिक खानेकुराहरू पनि खानुपर्छ। सन्तान प्राप्त गर्नका लागि अर्थात् गर्भधारण हुनका लागि प्रजनन दर बढाउनका लागि दम्पतिले नियमित रूपमा व्यायाम गर्नुपर्दछ। व्यायामले पनि ठूलो भूमिका खेल्न सक्दछ। सकेसम्म सधैँ ताजा तरकारी र फलफुल खानुपर्दछ। कीटनाशक प्रयोग भएका फलफुल र तरकारीहरूको सेवन गर्नु हुँदैन। सन्तानको योजना बनाएका दम्पतिले आफ्नो शरीरको तौललाई नियन्त्रणमा राख्नुपर्दछ, किनकि मोटोपन पनि कहिलेकाहीँ निसन्तानपनको कारण हुन सक्छ। दम्पतिले सधैँ सकारात्मक सोचको विकास गर्नुपर्दछ। स्वस्थ, खुसी र तन्दुरुस्त रहनुपर्दछ। तनावमुक्त जीवन र स्वस्थ जीवनशैली जिउँदा निसन्तानपनको जोखिम कम हुन्छ।
निसन्तानपनको समस्या देखिएमा बेलैमा उपचारका लागि डाक्टरसँग सल्लाह लिनुपर्दछ।